हेलो नमस्ते एभ्रिवान। आज तपाईहरुलाई मैले मोबाईल ब्याङ्किङबाट कसरी इलेक्ट्रिसिटी बिल पे गर्ने अथवा बिजुलीको बिल कसरी तिर्ने भन्ने विषयवस्तुको भिडियो सामग्री लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। फर्स्ट अफ अल हामीसँग प्रत्येक महिनाको यो टाइपको चाहिँ एउटा बिल उपलब्ध हुन्छ है। यस्तो बिल अभाइलेबल अथवा उपलब्ध भइसकेपछि अब हामीले कसरी तिर्ने भन्ने कुरातिर अगाडि बढौँ। फर्स्ट अफ अल अब अनलाइनबाट बिजुलीको बिल पे गर्नको निमित्त तपाईहरुसँग भएको मोबाईल ब्याङ्किङ, जुन ब्याङ्कमा चाहिँ मोबाईल ब्याङ्किङ छ त्यो ब्याङ्कको चाहिँ एप क्लिक गरेर अन गर्नुपर्छ हैन। क्लिक गरेर चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि मसँग अहिले चाहिँ मेरो खाता नबिल ब्याङ्कमा छ, त्यही भएर मैले नबिल ब्याङ्कको एप ओपन गर्न लागिरहेको छु। यसलाई एकचोटि टच गरिदिने, त्यस पछाडि यो खालको इन्टरफेस आयो। आफ्नो आइडी पासवर्ड लगाएर चाहिँ यसलाई अन गर्ने। अन गरिसके पश्चात अब यहाँनिर तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस देखिसक्नु भएको छ तपाईँहरूले। अब हामीले बिजुलीको बिल तिर्नुपर्ने हो। त्यसको लागि अब धेरै अप्सनहरू छन् हैन, my account, statement, यस्ता थुप्रै अप्सनहरू छन्। जसमध्ये यहाँनिर पेमेन्ट्स भन्ने अप्सन पनि एउटा छ हैन। यो पेमेन्ट्स भन्ने अप्सनमा टच गर्नुहोला। त्यस पछाडि यस्तो खालको इन्टरफेस ओपन हुन्छ। अब तपाईँहरूले यहाँनिर धेरै अप्सनहरू यहाँ पनि देख्न सक्नुहुन्छ। यसमध्ये अनलाइन पेमेन्ट्सको यो इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस ओपन भएको छ। अब तपाईँहरूले 10 बजेदेखि 5 बजेको बाउन्डेड टाइमभित्र चाहिँ बिजुलीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। अरू त अन्य टाइममा तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुने छैन। अब यस्तो खालको इन्टरफेस आइसके पश्चात सेलेक्ट काउन्टर भनेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दायाँ साइडको एउटा एरो छ, यो एरो होइन, यो एरोमा टच गर्नुहोला अथवा यो सेलेक्ट काउन्टरमै टच गर्दा पनि तपाईँहरूलाई केही फरक पर्दैन। अब यहाँनिर तपाईँले कुन जिल्लाबाट वितरण भएको विद्युत उपयोग गर्दै हुनुहुन्छ होइन, त्यसमध्ये तपाईँहरूले आफ्नो आफ्नो जिल्लालाई सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै म मानौँ अहिले भोजपुरको एउटा हेर्न चाहँदैछु। भोजपुर यहाँ टाइप गर्नुहोस्, यहाँ भोजपुर आइसकेको छ है। ल, अब भोजपुर काउन्टर सेलेक्ट गरिसके पश्चात एससी नम्बर यहाँनिर रिक्वायर्ड हुन्छ है, आवश्यकता हुन्छ, यो अनिवार्य रूपमा हामीले लाउनुपर्ने हुन्छ। रिक्वायर्ड नम्बर चाहिँ जम्मा 5-8वटा डिजिटको हुन्छ। त्यो 8वटा डिजिटलाई चाहिँ तपाईँहरूले यहाँनिर युज गर्नुपर्ने हुन्छ। अब कुनै कुनैमा अल्फाबेट पनि युज गरिएको हुन्छ, अल्फाबेट युज गरेको खण्डमा अल्फाबेट पनि लास्टमा युज गर्नुपर्ने हुन्छ। अब यो एससी नम्बर बिजुलीको बिलमै हुन्छ। एससी नम्बर बिजुलीको बिलमा कुन हो त भन्ने कुरामा पनि तपाईँलाई समस्या हुनसक्छ। त्यसको लागि एससी नम्बर भनेको चाहिँ जस्तै यो मानौ बिजुलीको बिल हो होइन, यो बिजुलीको बिलमा यो मास्तिरको यो 012.25.160 160 क्यापिटल लेटरको अल्फाबेट बी भनेर दिएको छ। अब यसलाई चाहिँ हामी एससी नम्बर भनेर बुझ्नुपर्छ। हामीले यसलाई एससी नम्बर भनेर बुझ्नुपर्छ। अब यो एससी नम्बरलाई चाहिँ अघिको जुन अनलाइन ब्याङ्किङबाट हामीले पे गर्न खोजिरहेको बिजुलीको एससी नम्बरमा हामीले टाइप गर्नुपर्ने हुन्छ। अब यो टाइप गर्दैछु म, कति छ 012 012 012 डट होइन, अनि अर्को 25 डट होइन, 25 डट 25 डट अनि कति छ 160 alphabet B, 160 alphabet B, 160 alphabet capital लेटरको be. यति टाइप गरिसकेपछि एससी नम्बर पनि कम्प्लिट भएको छ। अब तपाईँहरूले फेरि अर्को एउटा आइडी टाइप गर्नुपर्ने हुन्छ, जुन आइडी रहेको छ कन्ज्युमर आइडी। कन्ज्युमर आइडी पनि बिजुलीको बिलमा नै उपलब्ध हुन्छ। जस्तै बिजुलीको बिल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कन्ज्युमर आइडी भनेको चाहिँ यो डोमेस्टिक 5A भनेर लेखेको छ, अथवा अहिले टाइप गरेको एससी नम्बरको ठ्याक्कै तलतिर तल्लो स्टेपमा छ, त्यो 5वटा डिजिटको हुन्छ। त्यो 5वटा डिजिटलाई तपाईँहरूले त्यो कन्ज्युमर आइडी मान्नुपर्ने हुन्छ, अथवा त्यही नै हो कन्ज्युमर आइडी। त्यो कन्ज्युमर आइडीलाई चाहिँ तपाईँहरूले चट्टसँग अघिको कन्ज्युमर आइडीमा टाइप गर्नुपर्ने हुन्छ। जस्तै कति छ 25245 छ यहाँ होइन, 2525245 25245 25245 25245 यति टाइप गरिसकेपछि अब यहाँनिर टाइप गर्नुपर्ने अथवा रिक्वायर्ड कन्डिसनहरू कम्प्लिट भएका छन्। अब यति भइसकेपछि तपाईँहरूले इन्क्वायरीमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इन्क्वायरी होइन, यो इन्क्वायरीमा टच गर्नु होला, प्रोसेसिङ हुँदैछ। अब यहाँनिर देखाइसकेको छ, असार महिनामा चाहिँ धनकुमार राईको जम्मा बिजुलीको बिल 30 रुपियाँ उठेको छ होइन। यो टोटल ड्यु एनपिआर 30 भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, यो 30 रुपियाँलाई तपाईँहरूले अब पेमेन्ट गर्न चाहनुहुन्छ भने यो तपाईहरुले तलतिरको अप्सन छ पे, PAY पे भनेर दिएको छ हैन, त्यो पेमा क्लिक गर्नुपर्ने हुन्छ। पेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले साँच्चै नै तिर्न चाहनुहुन्छ हैन भने तपाईहरुले अब कन्फर्म गर्नुहुन्छ हैन। कन्फर्ममा गरिसकेपछि तपाईहरुको सक्सेस देखाउँछ। यसरी कनेक्टिङ हुँदैछ। अब यी सबै देखायो, कन्ज्युमर आइडी, एकाउन्ट नम्बर पनि देखायो। अब तपाईहरुले यहाँनिर प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा टच गर्नुहोला र प्रोसिडमा टच गरिसकेपछि यसलाई यसरी मैले यहाँ फिङ्गरप्रिन्ट राखेको छु हैन, फिङ्गरप्रिन्टलाई मैले डन गरिदिएँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ your payment is done भनेको सक्सेस भइसकेको छ हैन। असार महिनाको मैले मिस्टर धनकुमार राईको बिजुलीको बिल पनि पे गरेर तपाईहरुलाई देखाएँ। तपाईहरुले पनि यसरी नै आफ्नो बिजुलीको बिल पे गर्न सक्नुहुन्छ। अथवा यो अब कसैलाई स्टेटमेन्टको रूपमा आवश्यकता पर्यो भने तलतिर प्रिन्ट भन्ने अप्सन पनि देखाएको छ हैन। म प्रिन्ट गर्न चाहन्न भन्ने तपाईहरुलाई लाग्छ भने डन, DON डनमा पनि क्लिक गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले प्रिन्टै गरेर राख्दा पनि राम्रो, किनकि आफ्नो पर्सनल युजको लागि पनि मैले कहिलेसम्म वार्षिक रूपमा अथवा मासिक रूपमा कति बिजुलीको बिल पेमेन्ट गर्दैछु भन्नको निमित्त एउटा रेकर्डको लागि पनि तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसैले यसलाई तपाईहरुले प्रिन्ट अप्सनमा टच गरी यहाँनिर एउटा PDF drive छ, यो भ्युवरबाट चाहिँ यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी यो अहिले मैले भर्खरै तिरेको बिजुलीको बिल हो। यसलाई सेभ गर्न चाहनुहुन्छ भने डन डाउनलोड गर्न सक्नुहुन्छ। यसरी यो पनि रेकर्ड रह्यो। अब डनमा क्लिक गर्ने, यसरी फेरि फर्कियो होइन, रिटर्न भयो। अब फेरि कुनै पनि व्यक्तिको अर्को बिजुलीको बिल तपाईहरुले पेमेन्ट गर्न चाहनुहुन्छ भने यसै गरी सेलेक्ट काउन्टरमा जाने, रिक्वायर्ड एससी नम्बरमा टाइप गर्ने अनि रिक्वायर्ड कन्ज्युमर आइडी पनि टाइप गरेर यही प्रोसेसले तपाईहरुले बिजुलीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। अब ई सेवाबाट पनि तपाईँ मजाले इलेक्ट्रिसिटी बिल अथवा बिजुलीको बिल तिर्न सक्नुहुन्छ। त्यसको लागि त्यही एससी नम्बर र कस्टमर आइडी दुईटा डेटा चाहिँ चाहियो हामीलाई होइन। त्यो दुईटा डेटा भइसकेपछि मजाले हामीले ई सेवाबाट पनि इलेक्ट्रिसिटी बिल पे गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूसँग ई सेवाको एप हुनु आवश्यक छ। जस्तै मसँग ई सेवाको एप यहाँ छ होइन, ई सेवाको एपलाई टच गरेर ओपन गर्नु होला जस्ट। अनि यहाँनिर तपाईँहरूले इलेक्ट्रिसिटी भन्ने अप्सन छ, त्यो इलेक्ट्रिसिटीमा टच गर्नु होला। अनि अहिलेकै तपाईँले जुन अघि मैले युज गरेँ नि यो काउन्टर, अब यो काउन्टर तपाईँको आफ्नो जिल्ला अनुसार सेलेक्ट गर्नुहुन्छ अनि एससी नम्बर लाउनुहुन्छ अनि कस्टमर आइडी लाउनुहुन्छ होइन। जस्तै सेलेक्सन मैले गरेँ यसरी भोजपुर, अनि यो एससी नम्बरमा 012.25.160 अल्फाबेटको बी होइन, यसरी टाइप यो गरियो। अनि कन्ज्युमर आइडी पनि युज गर्नु पऱ्यो 25245, यसरी टच निकालेर तपाईँले टाइप गरिसके पश्चात अब यहाँनिर देखाउँछ, के देखाउँछ त भन्दा प्रोसिड गर्ने यसरी होइन। अब यहाँनिर customer can not pay more than once on the same day. जस्तै मैले यो के गरेँ भन्दा अघि नै मैले जस्ट मिस्टर धनकुमार राईको पे गरिसकेको थिएँ नि त, त्यही भएर यहाँनिर त्यो देखाएन। अब अर्को व्यक्तिको तपाईँहरूले तिर्न चाहनुहुन्छ भने यहाँनिर देखाइ नै हाल्छ। यसरी नै तपाईँहरूले पे गर्न सक्नुहुनेछ। Okay, thank you so much. मेरो भिडियोलाई मन पराउनु भयो भने तपाईँले पक्कै पनि लाइक, कमेन्ट र युट्युब च्यानल सब्सक्राइब साथै भिडियो सेयर पनि गर्न नभुल्नुहोला। अन्य कुनै समस्या छ भने पुनः कमेन्टमा तपाईँहरू आउन सक्नुहुन्छ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। Thank you.